सूर्यास्तको समयको यो कलर कस्तो राम्रो देखाएको छ पातालेबाट। Oh my god, oh my god. अहिले ठ्याक्कै 5 बजेर 2 मिनट गएको छ। म एकछिन अझ सूर्यास्त हेर्दै जाँदैछु। सम्पूर्ण थकान गायब भएको छ। सोलुखुम्बु अनि ओखलढुङ्गाको सीमास्थलमा आइपुगेको छु। ल हेर्नुहोस्, यहाँबाट देखिने यो एकदमै उत्कृष्ट अनि जीवन्त सूर्यास्त। यो प्रसारण लाइनहरूको तस्बिर झनै कति सुन्दर देखाएको छ। मैले यसलाई अझ यसो गरेँ, एकदमै रमाइलो। यहाँबाट ठाडै जम्मा 3 किलोमिटरमा पुगिन्छ भनेर लेख्नु भएको छ। सडकमा हिँड्दै यो दृश्यहरू छायाङ्कन गर्दैछु। अझै केही मिनटपछि मात्रै सूर्यास्त हुनेछ। थोरै थोरैले पनि छेकिरहेछ। मेरो अनुहार कस्तो देखिएको छ भनेर सायद अब यो खुसी यता पछाडिपट्टिको हिमाल अनि चिसो चाहिँ छ, तर एकदमै ठन्डाइ हुने खालको चिसो चाहिँ छैन फेरि। त्यो पनि यहाँको एउटा विशेषता हो। खासमा यस्तै रमाइलो सूर्यास्त अनि सूर्योदय र हिमाल हेर्नै आयो, जुन सुरुवातबाटै प्राप्त भइरहेछ। यो मौसम खुल्ने समय भएको हुनाले पनि एउटा मिठो अवसर जुरेको छ। म ठ्याक्कै धाप बजार भनेर यहाँ लेखेर बोर्डमा आइपुगेको छु है। कस्तो राम्रो देखाएको छ ल हेर्नुहोस् यहाँ। जिन्दगीको केही मिठा यात्राहरूमध्ये यो पनि एउटा हो। त्यो पनि विशेष गरी सूर्यास्तको हिसाबले त यसलाई जित्ने अरू त्यस्तो यात्रै भएको छैन। टक्क अडिएर हेरिरहन्छ यहीँ। जब डाँडामा पुगिसक्छ त्यससँगै यहाँ चाहिँ बादलको एउटा ठुलो उपस्थिति छ। त्यसले अवरोध पुर्याउन खोजे पनि सम्भवतः आज पुर्याउन सक्ने अवस्था छैन, किनभने घाम कडाइ छ। नेपालको यही प्राकृतिक सुन्दरता हेर्नलाई विदेशबाटसम्म मानिसहरू आउनुहुन्छ र हामी जो डुलाउने हिँडाउने मान्छेहरू पनि यस्तो देखेपछि बडा पुलकित हुन्छौँ, रोमाञ्चक हुन्छौँ। मैले फोटो पनि खिचेँ सँगसँगै। यहाँ घाम चाहिँ मधुरो भइसकेको छ, तर सूर्य अस्त भइसकेको छैन। म यसरी हिँड्न चाहन्छु। मेरो अनुहार, मेरो अनुभूति पनि यो सँगसँगै जोडियोस् भन्ने चाहना छ। ओह, एउटा बिचट्टै रमाइलो क्षण हो। हामी आइपुग्यौँ, 20 मिनट मात्रै भएको छ। सूर्यास्त हेर्न सफल भयौँ। म चाहिँ बिहानको 2:30 बजी नै उठेँ, निद्रा लागेन। त्यसपछि 4 बजी त 4 बजी अगाडि नै गाडी चढेँ। है भर्खर ओर्ल्यौँ। ल हेर्नुहोस्, अब एकपल्ट यहाँबाट त्यो हिमालमा घाँसको उज्यालो त झन् बिचट्टै हुन्छ नै। कस्तो राम्रो देखाएको छ। क्यामेरालाई अलिक ठुलो गर्दाखेरि झन् यसबाट देख्ने दृश्य सुन्दर छ। ठ्याक्कै पिके पिक जाने नेरी नै यहाँ मगर होटल एन्ड लज छ, यता बफे। खासमा यो चाहिँ सबैभन्दा उत्कृष्ट क्षण हो। Wow, hello,
Finally सूर्यास्त भयो।
this is somehow amazing. Now we can see the reflect of the mountain.
4:54 गएको छ। यतिखेर म ओखलढुङ्गा जिल्लाको सिमानामा छु र यहाँबाट चाहिँ फेरि हाम्रो सोलुखुम्बु जिल्ला सुरु भएको छ। एकदमै छोटो ठाउँबाट। यो चाहिँ धाप हो। सूर्यास्त हुने क्रममा छ, भइसकेको छैन। यहाँबाट सगरमाथा लगायतको यो सम्पूर्ण हिम श्रृङ्खला यस्तो राम्रो देखिएको छ। सूर्य अस्ताउने बेलाको जुन सुन्दरता र उज्यालो फरक हुन्छ। सूर्य अझै केही मिनटपछि मात्र अस्ताउने छ र त्यो उज्यालो मेरो अनुहारमा एकदमै मिठोसँग झल्किरहेछ। बडा अलौकिक खालको दृश्य म देखिरहेको छु। सरी, यता बडा अलौकिक खालको देखिरहेछ। एउटा जीप गुडेर आउँदैछ ल हेर्नुहोस्। यहाँ एउटा चाँगे स्थान मन्दिर जन्तर आमा लासा भन्ने ठाउँ पनि रहेछ। यो एउटा 450 मिटरको दूरीमा रहेको। आजको बास यहाँ पनि हुनसक्छ, एकपल्ट सोधौँ के कस्तो छ रुम। तर रुम चाहिँ जस्तो भए पनि दृश्य बेलुकाको चाहिँ असाध्यै राम्रो देखाएको छ। ओ my God, oh my God. ल हेर्नुहोस्, होटल पुरै रात र मेरो अनुहार बडा राम्रो देखिएको छ। र यहाँबाट देखिने अब श्रृङ्खला त हो कुरा नगरौँ टाइपको। हिम श्रृङ्खलाहरू कति राम्रो देखाएको छ हेर्नु। अनि खुसी उता फुल मुन हुन लागेको छ, अब केही दिन भयो देखिन्छ फुल मुन पनि असाध्यै राम्रो देखाएको छ। म एकपल्ट होटल हेर्छु र हामी कहाँ बस्ने भन्ने निर्कोल पनि गर्नु छ। भोलि हामी यहीँबाट हिँडेर पिके पिकको यात्रा गर्नेछौँ। 17 मङ्सिर 2082 साल बेलुकाको 4:37 गएको छ। हामी ठ्याक्कै धाप भन्ने ठाउँमा आइपुगेका छौँ। ओखलढुङ्गा जिल्लाको यो धाप। हामी पिके पिक सुरु गर्ने स्थानमा असाध्यै सुन्दर हिमाल खुलेको छ र सूर्यास्तको समय भावनाले असाध्यै राम्रो पनि देखिएको छ। यहीँबाट हाम्रो पिके पिक सुरु हुन्छ। यो चाहिँ चाँगेस्थान मन्दिर जन्तर पनि भन्छ यसलाई। हामी घुर्मी आइपुगेका छौँ, उदयपुर जिल्लाको घुर्मी। र अब सुनकोशी नदी पारी छ। यो चाहिँ सुनकोशी नदी हो।
यो सुनकोशीको पवित्र क्षेत्र बनाउनु गरेको छ सुनकोशी नदी चाहिँ। त्यहाँको लागि
धन्यवाद सर।
धेरै मान्छेहरू आउँछ। तर मैले त सुनकोशी पहिलोचोटि आफ्नै आँखाले देख्न पाएँ। अब पढ्दाखेरि गीतहरूमा त सुनिरहेको हो सुनकोशीको नाम, तर आफ्नै आँखाले देख्दाखेरि असाध्यै रमाइलो लागिरहेको छ।
अब हामी ओखलढुङ्गा जिल्ला आँगन
अब ओखलढुङ्गा जिल्ला हामीले सुरुवात गरेका छौँ। हामीले चाहिँ आज बिहानदेखि हिँडेर उदयपुर मात्रै कतिवटा जिल्ला हामीले देख्यौँ। सुरुमा काभ्रेपलास, अनि त्यसपछि सिन्धुली, उदयपुर, ओखलढुङ्गा, चारवटा जिल्लालाई टच गर्दै अब धापतर्फ जाँदैछौँ।
ल हर्कपुर बजार हुन्छ।
यो हर्कपुर बजार, उदयपुरको हर्कपुर बजार, ओखलढुङ्गाको हर्कपुर बजार पनि ठुलो छ। त्यतिखेर म उदयपुर बजार आइपुगेको छु। यहाँ आएर खाना खाइयो। असाध्यै रमाइलो लागिरहेछ। यो म पहिलो पटकको यात्रा हो मेरो। घुर्मी बजारमा असाध्यै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। यो हो सुनकोशी नदी र नदी कस्तो राम्रो बगिरहेछ। नदीको छेउमा बसेर म भिडियो बनाइरहेको छु र हाम्रो गाडी उतापट्टि छ। हाम्रो गाडी रोकिएर गुरुजीको गाडीको साथीलाई गाडी बनाउन सहयोग गरिरहेछौँ हामी। एकदम खुसी लागिरहेछ। ठाउँमा पहिलोचोटि आएको हो र यहाँको वरिपरिको भूगोल हेर्दाखेरि असाध्यै मलाई आनन्द आउने खाले छ। त्यहाँपछि सुनको सिसले सुसेलेको दुधको सिले सुन्छ भन्ने गीत सुन्दाखेरिको अनुभव र प्रत्यक्ष देख्दाको एक असाध्यै राम्रो। र आज चाहिँ हामी धापमा गएर बस्छौँ। नमस्ते, म गौरी भट्ट। यतिखेर बिहानको 8:45 हुँदैछ। हामी चाहिँ यतिखेर भकुन्डो बेसी आइपुगेका छौँ। अनि आज चाहिँ हामी धापमा गएर बस्छौँ। अनि भोलिदेखिबाट हाम्रो यात्रा सुरु हुन्छ, पैदल यात्रा। 7 दिनको लागि हामी जाँदैछौँ ट्रेकिङ। नमस्कार, 2082 साल मङ्सिर 18 गते। यतिखेर चाहिँ म ओखलढुङ्गाको सीमा क्षेत्रमा छु। हिजो बेलुका हामी आइपुगेको हो। अनि असाध्यै चिसो छ यहाँ। हिजो बेलुका धेरै चिसो भएको कारणले आधा रातदेखि निन्द्रै लागेन मलाई चिसोको कारणले। अब हामी र अहिले चाहिँ म यो सीमा क्षेत्र ओखलढुङ्गा जिल्ला भ्रमण गर्नुभएकोमा ओखलढुङ्गा जिल्ला भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। अबको जिम्मेवारीमा रहनुहुने प्रहरी इलाका इकाइहरू जिल्ला प्रहरी, मेरो त फेरि यस्तो मिल्दैन, जिल्ला प्रहरी, ट्राफिक प्रहरी कार्यालय सोलुखुम्बु ट्राफिकको सीमा क्षेत्र भयो भने चाहिँ अब यता चाहिँ हामी सोलुखुम्बु जिल्ला प्रवेश गर्छौँ। यहाँबाट चाहिँ सोलुखुम्बु जिल्ला सुरुवात हुन्छ। कस्तो रमाइलो, उता ओखलढुङ्गा, यता सोलुखुम्बु, यता चाहिँ हेर्न सक्नुहुन्छ सूर्योदय भएको, कस्तो राम्रो छ नि, असाध्यै राम्रो छ। सोलुखुम्बु जिल्लाका घरहरू चाहिँ यस्तो बनावटका हुन्छन्, असाध्यै राम्रा छन् घरहरू, चिटिक्क परेको राम्रा। र यता चाहिँ हिमाल सगरमाथा देख्न सकिन्छ र सूर्योदयको भएको किने भएको, तर चिसो यति धेरै छ कि अब चिसोको मिठास पनि छुट्टै छ। चिसोले हातको गरिरहेछ, पन्जा नलाएको भएर असाध्यै खुसी छु भयो। सोलुखुम्बु जिल्लाका सडकहरू पनि असाध्यै राम्रा छन्, बिग्रेका छैनन्, खाल्टाखुल्टी छैनन्, सब आउनलाई मजा लाभदायक छन्। यस्तो मिठो त्यो ढुकुर बास्ना आउँछ नि, त्यो बाटोको ढुकुर होइन कि त्यो बौद्धतिर बनिएको ढुकुर बास्ना। चाड पाहाडमा कहाँ पाइन्छ। हिमाल देखिएको छ, यति मजाको हिमाल देखिएको छ कि अब के गर्नु, बेलुका हिमाल देख्न पाइन्छ अनि बेलुका सुत्ने बेलासम्म देख्न पाइन्छ, उठेपछि फेरि हिमाल देख्न पाइन्छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यहाँबाट आएन, यी हातले सधैँ सधैँ हिमाल लेख्न पाइयोस्। र यो हिमालकै छेउमा आएर गीत गाउँदाखेरि असाध्यै आनन्द आएको छ। यहाँ बस्ने मान्छेहरूलाई त कति आनन्द।
दाइ लु बिहान बिहान यो चिसो हात मिलाउनु पाइयो।
सर नमस्ते। हजुर हजुर हजुर, धन्यवाद।
हजुरको परिचय?
म इन्द्रबहादुर थापा, म यहाँ मगर होटल धाप। अनि हजुर पिके जानु चाहनुहुन्छ होइन?
यो चाहिँ हामी पिके जानु खोज्या।
ए ल, पिके यसरी जाने हो सर। अब यो बाटो यही हो, सर यो बाटो नछोडिकन जाने, देख्नुभयो नि, यो बाटो नछोडी जाने।
हजुर हजुर अँ
त्यसपछि यहाँबाट यो ठ्याक्कै यो उतातिर एउटा राइट साइडतिर जाने एउटा रोड छ, त्यहाँ नगई लेफ्ट साइडको रोडै रोड जाने।
भने यो रातो डाँडा
यो त्यो रातो डाँडा जानु पऱ्यो, त्यो त्यहीसम्म हो।
ए अँ
यहाँ तल तल यो रोड देख्नुभयो नि, त्यो जङ्गलको बिचमा ठ्याक्कै त्यही हो।
अँ
त्यहाँबाट माथि डाँडामा देख्नुभयो भने त्यहाँ पर्दैन, त्यो त्यहीँसम्म मात्रै हो।
भने त्यो उता रातो डाँडापट्टि जानु पऱ्यो पर्ने। हामी यो रोडलाई फलो गरेर ए अर्को बाटो जानु पऱ्यो, त्यो यता तल, यसको तल ए उता नै जाने, ए लेफ्ट अँ
यो रोडलाई फलो गरेर जाने, सर जाने। अर्को बाटो त्यो उँधो नजाने, लेफ्ट साइडमा जाने। लेफ्ट साइडमा एकदम ठुलो रोड छ, रोडै हो, यही सिमेन्टै रोड हो, रोडै रोड जाने।
ए यही रोडै फलो गर्ने।
तपाईँले उता डाँडामा देख्नुभयो नि रोड सर्प टाइपको,
त्यो रातो सर्पटा भन्दा त्यो डाँडोभन्दा पछाडि पछाडि अँ ओहो ए हजुर अँ
डाँडाभन्दा पछाडि त्यो सर्प टाइपको बाटै त्यही हो तपाईँको, बाटै त्यही हो, त्यही नछोरिकन जाने। अनि झाप्रे भनेको ऊ त्यो जङ्गलको छेउमा सेतो सेतो देख्नुभयो नि, यस्तो रोड गएर यता फर्केको चाहिँ हो, त्यो सेतो सेतो गरेको झाप्रे त्यही हो।
त्यो तल जो तल हेर अँ हो ए हो यतापट्टि हो त्यसलाई झाप्रे भन्नु। ए हजुर
अनि तपाईँहरूको आजको क्याम्प त्यही हो।
हजुर
अनि भोलि तपाईँ त्यो जङ्गलको बिचबाट सरर जाने, माथि सेतो डाँडामा सेतो सेतो घर देख्नुभयो नि, हो, लामो चाहिँ बौद्ध भनेको चाहिँ त्यहीँ हो।
अँ दुई तिनवटा अँ ए भनेपछि जस्तो यहाँबाट त्यहाँ जान 4 घन्टा, त्यहाँबाट ए भनेपछि भोलिको झन् छोटो क्याम्प।
हजुर, 4 घन्टा, त्यहाँबाट त्यहाँ अर्को 2.5 घन्टा जति लाग्छ। हजुर, भोलि त तपाईँको क्याम्प त्यहाँ होइन, भोलि त्यहाँ लन्च गर्नु सक्नुहुन्छ तपाईँ। त्यहाँ लन्च गरेर त्यसपछि त्यो त्यहाँबाट त्यो सेतो डाँडाको बिचबाट सेतै जाने है।
ए लन्च गरेर अनि हामी गएर त्यो डाँडै हजुर
अनि त्यो यस्तो कर्भ जस्तो देख्नुभयो नि, त्यहाँ ठ्याक्कै निस्किन्छ होइन।
अँ यो कप हो हजुर अँ
त्यहाँबाट अनि पछाडि पछाडि गएपछि त्यो पिके पिके दुइटा हो सिधै हो, त्यहाँबाट सट्टै उँभो जाने हो।
त्यो एउटा अलिकति हिमाल जस्तो देख्यो नि त्यो बिचमा। ए भने पिके पिक भने चाहिँ त्यो माथि
पिके पिके भनेको यो दुइटा कालो,
यो दुईवटा कालो भने
यो दुइटा कालो थुम्की देख्नुभयो नि त, त्यो डाँडा, टपवाला डाँडा, त्यो दुइटा हो, पिके पिके त्यही होला।
यो टपवाला डाँडो कि त्यो हो ए त्यही हो। ए गजब, त्यहाँबाट चाहिँ सबभन्दा नजिकबाट सगरमाथा देख्यो।
त्यही नजिकबाट सगरमाथा देख्न सकिन्छ त्यहाँबाट चाहिँ। सगरमाथा अब यहाँबाट पनि देखिन्छ। ल हेर्नु, सगरमाथा ऊ त्यो, हजुर हजुर, त्यो सुरुको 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 यो त्यो के भन्छ,
त्यो त्यही त हो नि होइन, त्यो के अरे यता पछाडिपट्टिको होइन, सुरुको चाहिँ सगरमाथा। यो यतापट्टिको चाहिँ कुन हिमाल?
बिचको।
लोत्से।
लोत्से लोत्से लोत्से।
ए लोत्से।
यो त अब कारेलुङ भइहाल्यो, यता ढल्केको, यताको नुङ्गुर हिमाल।
ए ए ए भनेपछि आमा दबलोमा यहाँबाट देखेन, आमा दबलो अलिकति देखिहाल्छ।
आमा डबल अब तपाईँ बाटोबाट देख्नुहुन्छ है त।
ल यो क्षेत्रमा चाहिँ तपाईँहरू आउनुभयो भने ओखलढुङ्गाबाट चाहिँ ओखलढुङ्गाको सिमानामा छ, अलिकति पर चाहिँ लगभग 200 मिटर नै छैन, त्यहाँबाट चाहिँ सिमानाको हिसाबले सोलुखुम्बु लाग्छ होइन।
हो हो।
अनि यहाँ चाहिँ हाम्रो मगर दाईको एकदम पुरानो र हस्पिटालिटी भएको राम्रो होटल छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ बस्न खान होइन त्यो एउटा सुविधा पाउनुहुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आतिथ्यता र एउटा तपाईँले सम्झना पाउनुहुन्छ है।
धन्यवाद, मेरो गुणगान गाउनुभयो।
यो एकदम राम्रो। तपाईँहरू पनि आउनुभयो भने सुरु पिके पिक सुरु गर्ने यहीँबाट नै, अन्त कहीँ छैन त्यस्तो,
सुरुवात नै यहीँबाट हो, अन्तबाट छैन, परे बाटो यही नै हो, बाटो यही नै हो।
यही नै हो सुरुवात यहाँबाट, अन्त्य चाहिँ हामी गएर उता के अरे जुनीबेसी हुँदै
हो, बाटो त छ, तर त्यो अलि भुल्ने खालको बाटो हो, नयाँ मान्छेलाई त्यो गाह्रो छ।
गयो काम छ। यो एक्सप्लोर भएको चाहिँ कति वर्ष भयो?
यो 2 वर्ष चान्चुन भएको, हजुर, कोरोना पछि नै हो यो।
कोरोना पछि नै भयो है, कोरोना पछि।
हजुर,
त्योभन्दा अगाडि यहाँ लजहरू खोल्ने त्यस्तो केही पनि थिएन,
त्यस्तो थियो, तर पर्यटनहरू एकदम थोरै आउँथ्यो, थोरै आउँथ्यो।
थोरै आएको थियो। अहिले चाहिँ आन्तरिकबाट एकदम आउँछ कि बराबरै छ, बराबरै छ है।
अहिले एकदम बाहिरी र आन्तरिक बराबर नै हो। हजुर
ल गजब, यो ठाउँ बसेर तपाईँले जुन योगदान पुऱ्याइरहनु भएको छ, सेवा गरिरहनु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद, हस् हस्, धन्यवाद।
र फेरि पनि भेट्ने अवसर पाइएछ है। Good morning, dog. Oh, good morning. डरायो जस्तो। Good morning, Lane. So today is the second day of our trip, and but first day of the yoga hike, yoga trek.
Yeah.
So we are going to Pike Peak, 4,065 meter. Are you excited?
Yeah, sure.
How you feel?
Good.
Good?
Yeah.
Yeah. So formally, now we are starting our trek, and you can show there is a way to Pike Peak, and we stay Magar Hotel Lodge. The place name is Thar, 2,850 meters from the sea level. So today we have around 4 to 5 hours hike, and we stay in Jhapre.
नेक्स्ट पोजिसन चाहिँ बनाइरहनु भएको छ राख्ने मैले।
गाह्रो छ यिनीहरूको। ल ल यहाँ पनि खाँदैन, खान्छ नि यिनीहरू त,
कुकुरले र बिरालो एउटै खान्छ फेरि खानपिन, झगडा पनि गर्दैन यिनीहरू।
गर्दैन।
अरू नर्मली कुकुर बिरालो जस्तो भन्छ मान्छे, झगडा गर्ने भन्छ, तर यिनीहरू
ए उ त्यहाँ सुत्यो भने काखमा, यसकै काखमा हो।
ए
मिलेर बस्दो रहेछ।
अनि यो चाहिँ बेलुका कहाँ गएछ के, घरमै आएन यो।
नत्र कुकुर र बिरालो मिल्दैन नि त, झगडा गर्छ, ख्याक ख्याक गर्छ।
मिल्छ, एकदम मिल्छ यो त।
एकदम मिल्दो रहेछ।
यस्तो गरे सुत्छ अनि थपलक्क काखमा हाल्छ, त्यहाँ यसो खुट्टीमा थपलक्क सुत्छ।
यतिखेर पिक्के पिक्को बाटो हुँदै एभरेस्टलाई हेर्दै हिँडिरहेको छु। एकदम आनन्द आइरहेछ, घाम लागिरहेछ, मौसमले एकदमै साथ दिइरहेको छ। अब यहाँ लालीगुराँसको बोट, अहिले लालीगुराँस फुल्ने सिजन होइन, फुल्ने सिजन भएदेखि यति राम्रो देखिन्छ कि भ्यू, हिमाल, लालीगुराँस सँगसँगै हाम्रो पैदल यात्रा कति रमाइलो। बाटो पनि एकदम राम्रो छ होइन। आँखाले भ्याएसम्मको हिमालहरू पनि हेर्न पाउँदो रहेछ, त्यो आनन्द। के कुरो पिपल मैले भने गणेशको बुढीले जौ छरेर काटे जस्तो जौ हो कि खेती छरेर रहेछ। जस्ता अनि कस्तो खालको सादा खालको जस्ता
जाने ग्रुप तपाईँहरू के कुन होटल दाइ?
ओहो, माथि कुनमा बस्दा राम्रो होला?
होटल त सबै उसै छ। अहिले बहिनी जाने तपाईँको ग्रुप छ होइन?
ओहो, बुकिङ गरेको छैन।
बुकिङ छ छैन त? बुकिङ छैन भने बस्नुहोस् हाम्रोतिर माउन्टेन भ्यूमा।
माउन्टेन भ्यू भने होमस्टे हो?
होमस्टेको होइन, होमस्टे जस्तै हो, सबैको एउटै छ रुमहरू।
ए ल,
यहीँ अगाडि ठ्याक्क म यहाँ गाई भागेर आइसक्यो त, जङ्गल पठाएको थियो, अनि यसलाई यहाँ भरोसा छाडिदियो भनेर आएको त।
ए ए हुन्छ हुन्छ, ल ल हजुर।
म चाहिँ यहाँ ठ्याक्कै अगाडि नै भेट्छु दाइ, Mountain view.
के नाम छ हजुरको? Mountain view. ल
हजुर
हजुर आइहाल्नुहुन्छ?
आइहाल्छ दाइ, मैले।
In this black